दुर्गा प्रसाई हिजो मध्यरातमा दिल्लीबाट फर्किए। दिल्लीबाट फर्किएपछि उहाँको त्यो गर्जन अलिकति ठुलो देखिन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, म गृहमन्त्रीसँग वार्ता गर्न जान्न, गृहमन्त्रीसँग वार्ता गर्नलाई मेरो गृहमन्त्री स्तरकै मान्छे जान्छ, म जाने नै भए प्रधानमन्त्रीसँग मात्रै जान्छु। उहाँका यो रबाफ, यो जोस, अस्तिसम्म वार्ता गर्न जान तयार छौँ भनिरहेका दुर्गा प्रसाई दिल्ली जानु अघि दिल्ली गएर फर्किने बित्तिकै गृहमन्त्री भन्दा ल त म माथिल्लो लेभलको हो, म त प्रधानमन्त्री लेभलको हो भन्ने यो जोस कहाँबाट आयो?
पहिलो कुरा त गोकर्ण भाइ, हामी यो हल्लै हल्लाको देश हो है। तपाईँ हामीले कुरा गर्दाखेरि पनि दुर्गा भाइ उहाँ जान्छन् भनेर कुरा भएको थियो के अरे सिङ्गापुर होइन, तर सिङ्गापुर जानै परेन।
सिङ्गापुर हो।
हिजो सिङ्गापुरको जाँदाखेरि जे उनले कुरा गर्ने हो त्यसको जवाब ओलीजीले दिइहाल्यो। अहिले ओलीजीको कुरामा त्यो आउँला होइन। उनले बडा मजाको कुरा गरेका छन् है। हामी के भन्दैछौँ भनेदेखि दिल्लीबाट फर्केर आइसकेपछि दुर्गा एउटा नयाँ रूपमा आउँछ भनेर हामीले भनेका थियौँ।
डराउँछ होला।
उनी धेरै डिप्लोमेट भएर आएका छन्, अलिकता सिकेर पनि आएका छन्। उनले दुई तिनवटा चिजमा जोड दिए। उनले के भन्यो भनेदेखि म रेगुलर जहिले पनि जान्छु, हप्ता हप्तामा म इन्डिया गइरहेको छु, तर यसपालि चाहिँ म फर्निचरको अर्डर गर्न गएको हो भनेर है।
हो हो।
त्यसपछि उनी हाँसे, भनेको मतलब उनले एउटा डिप्लोमेटिक तरिकाले जवाब दिन खोजेको एउटा त्यो। अर्को कुरा उनले मैले कुरा गर्दाखेरि म सरकारसँग कुरा गर्छु भने, सरकार भनेको नै त्यही हो, मन्त्रीसँग कुरा गर्दिनँ सरकारसँग भन्ने कुरा भएपछि उनलाई बल पक्कै पनि पुगेको छ होइन।
प्रधानमन्त्रीसँग मात्रै।
र उनले के भन्यो भनेदेखि मैले कुरा गर्नु पर्यो, भेट्नु पर्यो भने वाट्सएपमा हुन्छ भन्ने कुरा त हामी भनिराखेकै थियौँ नि त होइन।
हो।
त्यो वाट्सएप पनि होइन, उनलाई भेट्नुपर्ने आउने मान्छे त्यहाँ मान्छेले चिनेकै हुँदैन भनेको। फेरि इन्ट्रेस्टिङ कुरा, उनको पछाडि पछाडि चाहिँ शङ्कर शर्मा भन्ने त्यहाँको चाहिँ अहिले एम्बेसेडर छन्, उनी नै जासुसी गरेर हिँडिराखेका थिए भनेर भन्छन् होइन। त्यो चाहिँ अलिकता बेसी भने उनले पनि। अझ यिनमा निखार आएको छैन क्या, त्यो तिखोपन आएको छैन,
अलिकति चाहिँ आएको हो।
अलिकता चाहिँ चेन्ज भएर आएको छ। केही न केही विद्या र आइडिया लिएर आएका छन्, यसो गर्नु भन्ने कुरा चाहिँ उन क्लियर छ। त्यो चाहिँ हिजोको उसमा देखियो
आन्दोलन क्लियर गरेर आएछ, आन्दोलन गर्ने भनेर भनेपछि उसले
होइन। उनलाई कति जानु, कसरी जानु भन्ने कुरा, के के माग राख्नु भन्ने कुरा आएको छ त्यहाँ। हिजो उनले त्यो 20 लाखको कुरा उठाएनन् है।
उठाएन।
उनले के भने म भुइँ मान्छेको कुरा उठाउँछु, त्यस कारणले मलाई समर्थन छ भनेको छ। अर्को कुरा उनले के भनेको छ भनेदेखि यो भारतलाई धेरै यिनले नाम लिए क्या, बीपी भारतमा जन्मिएको, कम्युनिस्ट पार्टी भारतमा जन्मिएको, कङ्ग्रेस पार्टी भारतमा जन्मिएको, 12 बुँदे भारतमा भएको भनेर भने है।
हो। हो।
र म भारत गइ नै राख्छु भनिसकेपछि उनले इन्डाइरेक्टली जानेर अन्जानेर, त्यति साह्रो उनमा त्यो सार्पनेस आएको छ जस्तो मलाई त लाग्दैन, तर उनले आफ्नो कुराबाट के स्पष्ट पारिदियो भने म पनि भारतकै सहयोगमा छु भन्ने कुरा बताइदिए। अब हामीले त्यो लाइनमा हेर्नुपर्छ। अब हिजोको कुरा सुनेपछि मेरो विचारमा उनलाई प्रधानमन्त्रीले नै कुरा गर्न बोलाउँछन् होला।
ए अब प्रधानमन्त्री सुशीला कार्कीले नै वार्तामा बोलाउँछ दुर्गा प्रसाईलाई।
किन बोलाउँछन्? नबोलाइकन ऊ नजाने भनिसकेपछि त सुशीला कार्कीको त बेइज्जत भयो नि त, उनलाई त प्रधानमन्त्री नै मानेन भने पनि हुन्छ। त्योभन्दा पनि अर्को इम्पोर्टेन्ट कुरा के छ भनेदेखि उनले के प्रस्ताव राख्छन् त्यहाँ। र मैले अघि तिखोपन आएको छ भनेर भन्दाखेरि उनले म घाइते जेनजीहरूलाई र तिनीहरूका अभिभावकहरूलाई लिएर जान्छु भनेको हो कि होइन? त्यसको मतलब के छ भने उनलाई सबैको सहयोग लिएर जाऊ, राष्ट्रिय एजेन्डा उठाऊ भन्ने कुरा हो। अब कुन रूपले कस्तो किसिमको राष्ट्रिय एजेन्डा उठाउँछन् त्यसले इन्डियाको, भारतको कुन चिज नेपालमा गराउन खोजेको हो या कस्तो किसिमको परिवर्तन ल्याउन खोजेको हो, त्यो चाहिँ मेरो विचारमा बिस्तारी बिस्तारी क्लियर हुँदै जान्छ।
वार्ता गर्न पर्ने कुरा पनि भारतले सिकाएर पठायो होला त भने।
किनभने उनको अहिलेसम्मको 3 वर्षभन्दा बेसी भइसक्यो उनले आन्दोलन सुरु गरेको, होइन? 79 सालदेखि सुरु गरेको त हो नि त, होइन? त्यो 3 वर्षभन्दा बेसी भइसकेपछि अब त त्यसले त मोमेन्टम त के समात्न, स्पिड त समात्न सकेका छैन, होइन? त राष्ट्रिय एउटा एजेन्डा चाहिन्छ भन्ने कुरा त अस्ति 24 गतेले पनि देखाएको छ।
हो।
भारतीयहरूले पनि यो बुझिसकेका छ कि यहाँ एउटा राष्ट्रिय आन्दोलन एजेन्डा नउठाइकन जनता चाहिँ त्यसमा आकर्षित हुँदैन भन्ने कुरा त बुझिसकेका छ नि। भारतहरू त हामीभन्दा धेरै अगाडि छन् नि।
अस्ति पनि हामीले कुरा गरेको थियौँ, दुर्गा प्रसाईको भारतमा अलिकति बेइज्जत भयो, इग्नोर भयो भन्ने कुरा पनि आएको थियो त्यतिखेर। अनि अहिले दुर्गा प्रसाई खाली हात फर्किए भनेर पनि आयो। दुर्गा प्रसाई खाली हात फर्किए तर दिमाग भरेर आए, यति हो।
जे ल्याउने हो त्यही दिमागमा ल्याउने हो क्या, झोलामा बोकेर आन्दोलन आउँदैन क्या, झोलामा बोकेर परिवर्तन आउँदैन, झोलामा प्याक भएर त आउँदैन नि। तपाईँले हेर्ने चिज सामान भनेको चिज त त्यो प्याक भएर आउने चिज हो, दिमागमा त के छ उसले त बोलिहाल्यो नि।
हो।
उनले जे जे बोल्यो त्यसैमा हामीले बुझ्नुपर्छ। एउटा चिज चाहिँ के बोले उनले भनेदेखि अब एउटा राष्ट्रिय स्तरको आन्दोलन हुन्छ भन्ने कुरा उनले भने। त्यो कताबाट हिन्ट आउँछ भनेदेखि उनले भारतको नाम लिए क्या, बीपीलाई मुछे, सासालाई मुछे, राजालाई मुछे, 12 बुँदेलाई मुछे, सबैलाई मुछिसकेपछि आफू पनि भारतमै आश्रित छु, हरेक हप्ता म गइरहेको छु भन्नेको मतलब के को लागि हो त?
हो।
के अरे मेडिकल चेकअपको लागि हरेक हप्ता कोही जाँदैन, हरेक हप्ता कोही फर्निचर किन्न जाँदैन। तपाईँ एउटा भन्नुहोस्, भारतीय सरकारले जुन त्यहाँ न्युज आएको थियो त्यो न्युज त मेडिकल चेकअपको लागि आएको भनेको छ नि, फर्निचर किन्न आएको भन्ने कुरा त छैन।
हो। छैन।
जब एम्बेसडरले एउटा होइन पिछा गर्छ, कहाँ जान्छ के जान्छ त्यो सबै चिज उसले हेरिराखेको छ, उसलाई चाहिँ मोनिटर गरिराखेको छ भनेदेखि त के को लागि गएको हो त्यो त थाहा हुन्छ नि त।
कुरा गर्छ।
फर्निचर त कोठामा बसी बसिकन त अर्डर पक्कै गरेन होला, फर्निचरवाला त्यहाँ आयो कि आएन त्यो पनि रेकर्ड भइहाल्छ होइन। यो सबै चिज एउटा उसले मेरो विचारमा अलिकता परिपक्व भएर चाहिँ डिप्लोमेटिक कुरा हिजो बोलेको छ, धेरै कुरा बोलेको छ। त्यसको सार चाहिँ के हो भनेदेखि अब उसले गर्ने जुन आन्दोलन हुन्छ त्यो राष्ट्रिय स्तरको हुन्छ र त्यो चाहिँ सबैलाई आकर्षित गर्ने हुन्छ भन्ने कुरा चाहिँ छ।
त्यो पहिला जसरी राजा राजा भन्न छोडे है, अब म राजावादी नै होइन भन्न थाले।
त्यो होइन राजावादी होइन, राज संस्थावादी त उसले भनिराखेकै छ नि।
हो।
इन्डाइरेक्टली सुशीलाजीले नै ल्याउनुहुन्छ भनेपछि त
सुशीला कार्कीलाई राजा चाहिएको छ भनिरहेको छ।
भनेर भनिसकेको छ। किनभने अब कसैले साथ दिएन, ओलीले साथ दिएको छैन, शेरबहादुरले साथ दिएको छैन, होइन, साथ दिएको छैन भनेको मतलब जनताको नजरमा हो कि होइन।
हो।
नदिइसकेपछि त अब कहाँ कहाँ जानुपर्छ भनेको मकाइमै आउनुपर्छ भनेको हो नि त। राजा चाहिन्छ भनेको मतलब त मौकामा आउँछु भनेको, मौकामा आउनु भन्न त मिलेन। त्यस कारणले अलिकता पनि भए पनि सिकेर चाहिँ आएको छ, तर परिपक्व चाहिँ छैन। सायद यो आन्दोलन 7 गतेसम्म उनको यो जुन आन्दोलन छ त्यसमा धेरै परिपक्वता आउँछ।
वार्तै गर्न गए पनि आन्दोलन नरोकिने छाँट चाहिँ देखियो है हिजोको दुर्गाको त्यो अभिव्यक्तिपछि, यदि सरकारले वार्तामा बोलाइहाले भने पनि।
वार्तामा बोलाइहाल्यो भने पनि होइन, वार्तामा त बोलाउँछ, त्यो ढोका परेर बस्नुहोस् तपाईँ है। हामीले हेर्ने चिज के छ भने उसले के चाहिँ ऊ राख्छ, माग राख्छ है। अब मैले देख्दाखेरि त एउटै चिज माग छ, त्यो हो संविधान संशोधन।
संशोधन त फेरि संविधान अन्तर्गत नै हो भन्दा सम्भवै छैन।
त म भन्दैछु नि त, संविधान संशोधन नै एउटा यस्तो माग छ जसबाट यो सिस्टममा आमूल परिवर्तन आउँछ। आमूल परिवर्तन आएपछि यहाँ जुन ऊ छ के अरे भ्रष्टाचार छ त्यसमा कन्ट्रोल हुन्छ, अनि हामी भ्रष्टाचारीलाई कारवाही गर्न सक्छौँ। अनि तपाईँले चाहिँ जहाँ जहाँ अन्याय भएको छ एउटा नयाँ सरकार आइसकेपछि त्यसलाई काम गर्न सजिलो हुन्छ। र चाहे त्यो पैसाको मिना होस्, चाहे त्यो भ्रष्टाचारीलाई जेल हाल्ने होस्, पैसा उठाउने होस्, त्यो सबै गर्न त सरकार चाहियो नि त। त्यो सबैको क्रक्स के छ भनेदेखि संविधान संशोधन भयो भने नयाँ किसिमको सरकार आउँछ, यी पुराना जति फ्यालिन्छन्, अर्को उपाय छैन। त्यो कुरा कसरी उठाउँछन्, कसरी पुटअप गर्छन्। अब संविधान संशोधनको दुईटा तरिका छ, हामीले पहिले पनि कुरा गरिसक्यौँ कि त यो सदनलाई पुनर्स्थापित गर्नु पर्यो र त्यहीँबाट 2/3 गर्नु पर्यो, कि त यहाँ आन्दोलनबाटै गर्नु पर्यो, या चाहिँ जनमतबाट गर्नु पर्यो। आन्दोलनबाट गर्न भारतले दिँदैन, यहाँ हिंसा हुन दिँदैन। उसले बारम्बार त्यो कुरा हिजो भनेको छ।
भनेपछि अब दुर्गा प्रसाईले आन्दोलन गर्छ, यता सुशीला कार्की पनि सुदन गुरुङको कुराले पनि दिगदारी भइरहेछ, तनावमा छ भन्ने कुरा छ, उसलाई एकदमै इरिटेट भइसक्यो सुदन गुरुङको कुरा सुनेर पनि, सुदन गुरुङलाई पनि सम्झाउन सकेको अवस्था छैन। यता दुर्गा प्रसाईले फेरि छुट्टै प्रेसर दिइरहेको छ। यो बिचमा सुशीला कार्कीले या जे होस् होस् भनेर दुर्गा प्रसाईको वार्तामा आउँदाखेरिमा त्यो दुर्गा प्रसाईले राखेको प्रस्ताव स्वीकार्न पनि सक्छन् सुशीला कार्कीले, होइन? अब
होइन, चान्सेस छ। त्योभन्दा पनि के छ भने जति पनि यङ जेनेरेसन छन् होइन, अगर राष्ट्रिय एजेन्डा सबैको समस्या समाधान हुने गरिकन एउटा राष्ट्रिय एजेन्डा राख्न सके दुर्गाले भनेदेखि त सबै आकर्षित हुन्छ। अहिले एमालेको कसैलाई विश्वास छैन, के अरे यो कम्युनिस्ट पार्टी जुन नयाँ बन्यो 10वटाको त्यसमा कसैलाई विश्वास छैन, कङ्ग्रेसको आफै बेहाल छ। अनि जाने ठाउँ त यी सबै पार्टीहरूको बदमासीले गर्दा, खास गरी कङ्ग्रेसको बदमासीले गर्दाखेरि आम जनता पनि यो दुर्गाको आन्दोलन, दुर्गापछि होइन कि दुर्गाको आन्दोलन र एजेन्डालाई साथ दिन कर लाग्छ, आकर्षित हुन्छ। जस्तो 24 गतेको दिन 23 गते त्यो 22-23 जना भाइ बहिनीलाई नमारिदिएको भए हामीलाई जान कर लाग्ने थिएन नि, हामीलाई कर लाग्यो।
हो।
त्यस्तै राजनीतिमा कर हुन्छ होइन। अर्को कुरा के छ दुर्गाको जहाँसम्म कुरा छ, उनले भनेका छन् कि त्यहाँ बसेर मैले त्यहाँ बसेका भारतमा भएका 40 लाख जति हाम्रा नेपालीहरू काम गर्न जान्छन्, त्यो त सही कुरा हो, तिनीहरूलाई हामीले आह्वान गरेका छौँ मैले भनेको छ उनले।
हो,
त्यहाँबाट आउँछ, भारतबाट आउँछ, त्यो आउँछ है।
भारतबाट दुर्गाको आन्दोलनमा साथ दिन आउने मान्छे नेपालीहरू।
म भन्दैछु नि, यहाँ त्यहाँबाट ट्रेन चढेर आइराख्नु पर्दैन, यहीँ छन् नि त।
ए, उताको बदलामा यता।
त्यो हिन्ट हो त्यो। यसको मतलब के छ भने भारतले चाहिँ तपाईँको के भनेको हुनुपर्छ भने तिमीले अगाडि बढ्यौ, जनता तिमीलाई साथ दियो भने मान्छे पुऱ्याइदिने काम चाहिँ टाउको गन्ने गरिकन मान्छे पुऱ्याइदिने काम चाहिँ हाम्रो, त्यो चाहिँ भनेको हुनुपर्छ। तर यसको मतलब ऊ गफ लगाउँछ, मोदी भन्छ, अर्को भन्छ, त्यो कसैले पनि भेटेको छैन है। त्यो कस्ता मान्छेले भेट्छ भनेदेखि कसैले त्यो रभित्रका एजेन्ट जसलाई रकै मान्छेले चिन्दैन, अरूको त कुरै छोडिदियो।
एजेन्टहरू।
होइन। त्यस कारणले पनि त्यो नेपालको एम्बेसीमा भएका त्यहाँ पनि के अरे खुफिया विभागका हुन्छन् नि त एम्बेसीमा, तिनीहरूले पनि पत्ता लगाउन सकेका छैन।
हो हो।
त्यसकारण कसैले थाहा पाएन, कसैलाई सिङ्गापुर जान्छु भनिदियो, त्यसैमा उनीहरू मक्ख परे, अब दिल्लीबाट सिङ्गापुर जान्छ भनेर। फेरि त्यो फ्लाइट रोकिएको सोकिएको कुरा केही पनि होइन, भारतले रोकेको होइन। उसलाई आउनलाई सबैभन्दा उपयुक्त समय भनेको रातको 12 बजे थियो। त्यो समय मिलाएर आएको हो। यसमा पनि एउटा चाल के छ भनेदेखि भोलि यहाँ दिउँसो आएको भए होइन, यहाँ धेरैले घेर्ने थिए, धेरैले प्रश्न गर्ने थिए, हिजै आधी सत्य बाहिर निक्लिसक्ने थियो। तर मेरो विचारमा म 25% चाहिँ मलाई हेर्न बाँकी छ, 26 गते हुन्छ। उनले कस्तो किसिमको राष्ट्रिय एजेन्डा राख्न सक्छन्, त्यसैले 7 गते परिवर्तन आउँछ कि आउँदैन त्यसले निर्धारित गर्छ।
जे होस्, दुर्गा प्रसाद भारतमा राजनीतिक भेटघाट गरेर आए भन्न चाहिँ बुझ्न सकिन्छ।
ऊ बोलाएरै गएको त मैले तपाईँहरूलाई भनिदिएकै हो नि, के अब योभन्दा स्पष्ट कुनै पनि विश्लेषकले तपाईँलाई भन्दैन।
अब यता ओलीको कुरा गर्दै गर्दाखेरिमा ओली फेरि जेन्जीलाई रुष्ट बनाउने, जेन्जीहरूलाई अझै उकास्ने काममा लागि परिरहेकै छ। जेन्जी मतलब मात्रै नभनौँ, सबैलाई उकास्ने काममा लागिरहेको छ। यो सरकार जरा पनि नभएको, टुप्पो पनि नभएको, आकाश बेली हाँगा पनि नभएको आकाश बेली जस्तो सरकार हो। यस्ता सरकारले हाम्रो पासपोर्ट रोक्का गर्ने भनेर फेरि उहाँले दोहोऱ्याउनु भयो। आज पनि, पहिला पनि भन्नुभएको थियो, हिजो पनि त्यसरी दोहोऱ्याउनु भयो। र साथसाथै अब संसद पनि पुनर्स्थापित हुन्छ, अदालतले गर्नुपर्छ। यदि अदालतले गरेन भने पनि राष्ट्रपति आफैले गर्नुपर्छ, किनभने आफैले विघटन गरेको कुरा आफैले के अरे फेरि पुनर्स्थापित गर्न सक्नुपर्छ भनेर भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
ओलीको बडा मजाको बानी छ क्या, आफ्नो भित्री कुरा आफै खोल्छन्, अरूले खोल्नु पर्दैन। उनलाई त्यो बानी लागिसक्यो, ट्याउँ ट्याउँ बोल्ने क्या है।
बोल्दा बोल्दै कतिखेर फुत्किन्छ थाहा हुँदैन।
होइन, त्यो बोल्छन्, त्यो जानी जानी बोलेका छन् उनले, होइन। ओलीले एउटा चिज के बिर्सेको छ भनेदेखि उनीभित्र, उनीप्रति भनौँ न, जनताको घृणा छ, त्यो चाहिँ उनी बिर्सिन खोज्छन्। त्यसलाई बिर्सिनको लागि उनी जसरी मान्छे कहिलेकाहीँ आफ्नो गम या दुःख बिर्सिनको लागि रक्सी खान्छ नि, त्यसकारण त्यो आफ्नो कमजोरी लुकाउनको लागि ओली बोलिराख्छन् र जति बोल्छन् त्यति उनको कमजोरी बाहिर निक्लिन्छ। जस्तो हिजो के भन्यो भने शेरबहादुरजीसँग मेरो कन्सटेन्ट टचमा छु भनेको छ, म सम्पर्कमा छु, रेगुलर सम्पर्कमा छु र उहाँले चाहिँ पुनर्स्थापनाको लागि, संसद पुनर्स्थापनाको लागि उहाँ तयार हुनुहुन्छ भनेर भनेको छ। यो कुरा भाइलाई याद छ कि छैन? मैले भनेको थिएँ ओलीले जब यो सरकार बन्यो, ओलीले शेरबहादुरलाई त पुनर्स्थापनापट्टि जाउँ, तपाईँ प्रधानमन्त्री भनेर भनेको थियो कि थिएन?
हो। हो हो हो।
त्यही कुरा ओलीजीले दोहोऱ्याउनु भयो हिजो। र के भयो भनेदेखि उहाँले दोहोऱ्याइसकेपछि कङ्ग्रेसमा किन भाँड भैलो छ भन्ने कुरा पनि मैले त्यतिखेरै तपाईँलाई भनिदिएको थियो। के भनिदिएको थियो भनेदेखि यो भाँड भैलो शेरबहादुरले जबसम्म यो सर्वोच्चको निर्णय आउँदैन तबसम्म यो भाँडो भैलो गरिराख्छ कङ्ग्रेसमा, उनलाई फेरि प्राइम मिनिस्टर हुने आश छ भनेर मैले भनेको थियो।
निर्णय आउँदैन। हो हो।
त्यो कुरा हिजो स्पष्ट गर्नुभयो हाम्रो ओलीजीले, हो कि होइन?
ओलीले।
भनेको मतलब त्यही हो नि त। अब त्यसले जति त्यसमा जान्छ कङ्ग्रेस त्यति सिद्धिँदै जान्छ। यो बिचौलियाहरूको कन्ट्रोलबाट कङ्ग्रेसलाई निक्लिनलाई गाह्रो त्यो परेको छ। कङ्ग्रेसीहरूले बुझ्नु, यो महाअधिवेशन यिनीहरूले टार्ने कारण के हो भनेदेखि उनीहरूलाई आफू चाहिँ चोखो हुँदैछ ओली महाअधिवेशन गरेर, होइन, कङ्ग्रेसलाई फसाउँदैछ ताकि भोलि शेरबहादुर यति बदनाम होस् कि मलाई नै प्रधानमन्त्री त्यस्तो अवस्था आयो भने कङ्ग्रेसले मलाई नै प्रधानमन्त्री बनाइदिन्छ भन्ने उनलाई ढुक्क छ।
हो हो।
त्यो छ छ छ होइन होइन, पुनर्स्थापित भयो भने शेरबहादुरको ठाउँमा मैले
अझै पनि आश छ ओलीलाई प्रधानमन्त्री बन्नलाई फेरि यही संसदबाट? त्यही त, अब फेरि चुनाव नभइकन अब आउने फेरि पुनर्स्थापित भएको संसदबाट प्रधानमन्त्री बन्ने आश छ ओलीलाई?
उसलाई छ र त भन्दैछ त, उसलाई के छ भनेदेखि उसको कन्ट्रोलमा चाहिँ आर्जु छ।
ओलीको कन्ट्रोलमा।
आर्जुले शेरबहादुरलाई प्रधानमन्त्री भएर उनले आफ्नो पावर चलाउन सक्दिनन्, त्यसकारण ओली प्राइम मिनिस्टर भयो भनेदेखि आर्जुलाई पनि आफ्नो पावर युज गर्नलाई सजिलो पर्छ। त्यस कारणले आर्जुले नै शेरबहादुरको बदलामा ओलीलाई प्रस्ताव गर्छिन्। तर त्यो स्थिति छैन। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। यो कुरा कङ्ग्रेसका नेताहरू या कार्यकर्ताहरूले जति छिटो बुझ्छन् त्यति प्रजातन्त्र बलियो हुन्छ। नभए यही कार्य समिति जुन चाहिँ छ कङ्ग्रेसको, त्यसैले नै नेपालको प्रजातन्त्रको हत्याको दोष चाहिँ यिनीहरूलाई नै लाग्छ।
संसदले पुनर्स्थापित गरेन भने, के अरे अदालतले संसद पुनर्स्थापित गरेन भने राष्ट्रपति आफैले गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो ओलीले। राष्ट्रपतिले गर्न पाउँछ संसद पुनर्स्थापित?
त्यो एउटा कस्तो हो भनेर भने सोम शर्माको एउटा कथा छ नि त, सपना हो कि होइन? सत्तुको एउटा पोको हुन्छ, अनिकाल पऱ्यो भनेदेखि म त्यसलाई बेच्छु, त्यसमा धेरै पैसामा बेच्छु अनि जग्गा किन्छु, के गर्छु भनेर पछि गर्दाखेरि अनि अर्को स्वास्नी बिहा गर्छु, मलाई भनेको मानेन भने लात्ताले हिर्काउँछु भन्दा त्यो पोको फुटेर त्यो सत्तु भुइँमा खसेको जस्तो यो सोम शर्माको उहाँको सपना हो। दुइटैको, शेरबहादुर, ओली र यो जुन अहिले केन्द्रीय कमिटीमा छन् कङ्ग्रेसका पदाधिकारीहरू, यिनीहरू सबै सोम शर्माको सपना हेरिराखेका छन्। किन भनेदेखि उनीहरूलाई थाहा छ यहाँ नयाँ व्यवस्था आयो, नयाँ किसिमको चाहिँ सरकार आयो, नयाँ अनुहार आयो भने यी सबै जेल जान्छ।
तर ओलीको अभिव्यक्ति दिन प्रतिदिन झनै झनै उग्र रुष्ट बन्दै जाँदाखेरिमा दुर्गा प्रसाईले नै आन्दोलन गर्ने तय गर्दै गर्दाखेरिमा ओलीको त झन् सुरक्षा खतरा बढ्दैछ नि होइन, दिन प्रतिदिन उहाँको आफ्नै अभिव्यक्तिको कारणले।
हो त नि, हो नि। मान्छे जब बौलाउन थाल्छ तपाईँलाई थाहै हुँदैन तपाईँको घरमा कोही बौला, एकछिनलाई भनौँ न मै बौलाएको छु भन्ने कुरा पनि रोग त एकैचोटि त लाग्दैन नि। तपाईँ डेली मसँग इन्टरभ्यू लिन आउनुहुन्छ, हाम्रो कार्यक्रम चलाउनुहुन्छ, तर तपाईँलाई एक दिन यस्तो थाहा हुन्छ जब मैले उटपटाङ कुरा गर्न थाल्छु अब चाहिँ बौलाए। अहिले ओलीको हालत त्यो छ। बल्ल सबैले बुझिसके कि यिन किन बौलाइराखेका छन्, किन कराइराखेका छन् भन्ने कुरा चाहिँ सबैले बुझिसके।
ओली त अब म देश छोडेर भाग्ने मान्छे होइन, मर्न परे यही देशमा मर्छु, यही देशमा सबै गर्छु, म किन भाग्छु भनेर अझै यो सरकारको आलोचना गर्नुभयो। आन्दोलन पनि नजिकै छ, त्यो दिन कतै नआओस् भन्न सकिन्न अब।
होइन, भागेर जाने ठाउँ छैन। अहिले दुनियाँ सानो भइसक्यो, दुनियाँ जहाँ गएर पनि लुकेर लुकिँदैन क्या। पहिले माओवादीहरू जङ्गलमा गएर लुक्थे, अब लुक्न सक्दैन, अब त ड्रोन जान्छ र त्यहाँ पत्ता लगाउँछ, सेटेलाइटले पत्ता लगाउँछ। अहिले टेक्नोलोजी त्यो भइसक्यो। अहिले ओली गएर जहाँसुकै गए पनि गुफामा गएर लुक्ने त पक्कै होइन होला, खाना दिने होला
भनेपछि ओली कि मर कि मारको स्थितिमा छ ओली अब।
कि सरेन्डर गर्नुपर्छ। भनेको मतलब के भनेदेखि यो सबै यो फुच्चे खेल खेल्न छोडेर परिवर्तनलाई साथ दियो भने नेपाली जनता बडा दयालु छन्, उनीहरू रिस राख्दैनन्, ईख राख्दैनन्। अघि ल भइगयो अब तँलाई छोडिदिन्छौँ भनेर तैँले कमसेकम हामीलाई अब दुःख नदे, तँ चाहिँ बस भनेर माफ गरिदिन सक्छन्। तर यिनी न्यु खोज्दै गयो भने फेरि नेपाली जनता खुकुरी निकालेर काट्नमा पनि सिपालु छन्। त्यो चाहिँ यसपालि चाहिँ टक्कर लिए भनेदेखि त्यो 5 मिनट चाहिँ पाउँदैन, त्यो 5 मिनट चाहिँ कसैले पाउँदैन। त्यो कुरा शेरबहादुरले राम्ररी बुझेर यहाँ शान्त नहुन्जेलसम्म उनी सिङ्गापुरमा बस्छन्।
चुनावको एक महिना डेढ महिना मात्रै अगाडि आउँछु भनेर खबर पठाएको थाहा छ कि छैन?
हो हो।
भनेपछि उनी लामो बस्न गएको, यहाँ अनुकूल स्थिति आएन भने शेरबहादुर फर्किँदैनन् भन्ने उनले त खबर पठाइसके नि।
ओलीले सायद आफूलाई कसरी सुरक्षित महेश बस्नेतको एउटा शरणमा सुरक्षित महसुस गरेको छ। अहिले त्यहाँको भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जस्तो मध्यरातिमा पनि त्यो गुन्डु भन्ने एरियामा चाहिँ केही गुन्डाहरूले चाहिँ त्यहाँको स्थानीयहरूलाई पनि सोधपुछ गर्ने, पिटपाट गर्ने, यस्तो किसिमको त्यहाँ एक किसिमको गस्ती गर्ने क्रियाकलाप गरिरहेको छ। त्यस कारणले ओली आफूलाई त्यहाँ त्यो घेराभित्र सुरक्षित देखेको हो ओलीले।
त्यो उसको मूर्खता हो अगर सोचेको हो होइन।
केही सय केही थान गुन्डा
महेश बस्नेतले 24 गते महेश कहाँ थियो? 24 गते कहाँ थियो? भागेको थियो कि थिएन? घरमा भेटेको त पिट्थ्यो होला नि महेशलाई पनि। शेरबहादुरलाई पिट्नेले महेशलाई पिट्दैन थियो।
त्यतिखेर तयारी थिएन अरे नि त उनीहरूको, अब तयारी गरे उनीहरूले।
तपाईँ एउटा कुरा भन्नुहोस्, नेपाल आर्मीले त्यहाँ गयो भने महेशका गुन्डा भाग्छन् कि लडाइँ गर्छन् आर्मीसँग? त्यो तागत छ? त्यो त तपाईँहरू जस्तो खाली मान्छेहरू गएर खाली हात गएर त्यहाँ नारा लगाउँछ, त्यहाँ कराउँछ भनेर विरोध गर्छ भनेर पो त्यसको लागि पो त गुन्डाले देश कब्जा गर्न सक्दैन नि, नेतालाई पो कब्जा गर्न सक्छ। अहिले महेश बस्नेतको कब्जामा ओली छन्, ओलीको कब्जामा महेश बस्नेत होइन नि। महेश बस्नेतलाई छोडेर ओली बाहिर निक्लिनै सक्दैनन्। अनि को चाहिँ बस हो? अहिले ओलीको बस महेश हो।
महेश बस्नेतको कारणले ओलीलाई अब गुन्डुमा पनि ठाउँ नपाउला जस्तो, बास नपाउला जस्तो छ भन्ने कुरा।
त्यसैका तपाईँले एउटा कुरा भन्नुहोस्, दुई ट्रक त्यहाँ सशस्त्र गएर घेर्ने हो भने महेश नै ओलीलाई छोडेर भाग्छ नि।
सशस्त्रले त किन घेर्ला र?
किन अब भोलि गएर त्यहाँबाट चाहिँ मान्छेलाई दुःख दिन थाल्यो भने समात्न जानु पऱ्यो, एकछिनलाई भन्नु न, समात्न जानु पऱ्यो भनेदेखि त्यहाँ जो समात्न जाने हुन्छ तिनीहरूलाई चाहिँ अवरोध गर्यो भने अस्ति किन गोली हान्यो त? अहिले पुलिसले भनिराखेको छ कि छैन, हामीमाथि हामीसँग अर्को उपाय थिएन भनेर चाहिँ त्यहाँ गएर चाहिँ फेरि त्यस्तै यो महेश बस्नेतको मान्छेले गर्यो भने त गोली हानिदिन्छ नि यसपालि त।
त्यो त अब
किनभने ती त सबै महेश बस्नेतका ती युथ फोर्सका केटाहरू मात्रै हुन्छन्, ती युथ फोर्सका केटाहरू लड्दै लड्दैनन् नि, त्यो आर्मीसँग लड्नै सक्दैन, त्यो कुरै छोडिदिनु,
हो। अहिले ओलीलाई पनि अब बयानमा बोलाउला छानबिन समितिले, जाँच आयोगले भन्ने कुरा गर्दाखेरि त महेश बस्नेतको स्ट्याटस कता कता फेसबुकतिर देखाएको थिएँ मैले। ओलीलाई पनि त्यसरी के अरे सिंहदरबारतिर बयानको लागि बोलायो भने जेनजी जत्तिकै हुल सिंहदरबार छिर्छ भन्ने स्ट्याटस लेखा देखाएको थिएँ। यसलाई कसरी हेर्नु भएको
त्यो छिराएर देखाउनु नि। त्यही त म भन्दैछु त। गुन्डाहरूको काम के हुन्छ तपाईँलाई थाहा छ?
छ?
जब गुन्डासँग त एउटा गुन्डाले एउटा एरिया नै कन्ट्रोल गरेको हुन्छ होइन, हजारौँ मान्छे 100जनाले कन्ट्रोल गरेको हुन्छ, किनभने हजारजनामा डर छ।
हो,
त्यो डर हरायो भनेदेखि त्यो हजारले 100लाई पिट्न सक्छ कि सक्दैन?
सक्छ।
24 गते हजारले लाखलाई पिटेको हो नि त, हो कि होइन? भोलि त्यहाँ उसले 10,000 मान्छे लिएर आयो एकछिनलाई भनौँ, त्यो कहाँबाट लिएर आउँछ त्यो मलाई थाहा छैन, जतिसुकै लिएर आयो भने त्यसलाई पुलिसले बन्दुकले चारतिर घेर्यो भने सबैभन्दा पहिले महेश नै भाग्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ अहिले? यो जुन छाया या सुरक्षामा बसेको छु ओली भनेको छ नि, सुरक्षामा बसेको होइन, ऊ तुम शरणम भएर के अरे महेशको शरणमा बसेको छ।
निगरानीमा बसेको। अब यता पुलिसतिरको कुरामा आउँदाखेरिमा फेरि आइजिपीले चाहिँ अब अस्ति हिजो पनि कुरा गऱ्यौँ हामीले, यदि प्रहरीलाई के अरे कारबाही गर्ने हो भने निर्वाचनको वातावरण बन्दैन पनि भन्यो र ओलीलाई चोख्याउने काम गर्यो आइजिपीले। किनभने त्यो दिनमा गृहमन्त्रीले प्रधानमन्त्रीले हामीलाई गोली हान्न आदेश दिएको होइन, मैले नै आदेश दिएको हो, किनभने आफ्नो जीवधनको सुरक्षा गर्नको लागि गोली हान्न पाउने अधिकार कानुन सम्मत नै छ। के अरे ओलीलाई गृहमन्त्रीलाई चोख्याउने काम गर्नुभयो, कसरी हेर्नु भएको छ यसलाई?
यो त के भने फेरि 12 बुँदे नै सरकार आएको हुनाले अहिले नयाँ सरकार आएको भए आइजिपीले बेग्लै किसिमको बयान दिन्थ्यो होला होइन। पुरानै सरकार आयो, पुरानै व्यवस्था आएको हुनाले उसलाई के अरे प्रधानमन्त्रीलाई, त्यस बेलाको प्रधानमन्त्री ओली र रमेश लेखकलाई बचाउन उसलाई कर परेको छ, नभएदेखि उसैलाई नै अप्ठ्यारो पर्छ है। त्यस कारणले उसले नुनको सोझो गरेको मात्रै हो। तर गौरी बहादुरजीले दोष कसलाई थोपर्छ, आइजीलाई थोपर्छ कि सरकारलाई थोपर्छ, त्यो चाहिँ गौरी बहादुरजीलाई को हामीले रिपोर्ट पर्खिनुपर्छ। तर के खुल्दैछ भनेदेखि सरकार दोषी हो भन्ने कुरा चाहिँ खुल्यो। पुलिसले आफ्नो गल्ती त स्वीकार गरिसक्यो, हामीले गोली चलाएको हो भनेर भन्यो कि भनेन।
हो हो।
ओलीले को भनाइ र आइजीको भनाइमा फरक के छ भनेदेखि पुलिसकोसँग त्यस्तो गोली छैन भन्ने, ओली आइजी हामीले चाहिँ चलाएको हो भनेर स्वीकार गरिसकेपछि त अब सरकारको प्रमुखको हैसियतले त्यो सरकारको पालामा भएका जति पनि भ्रष्टाचार छन्, जति पनि अन्याय अत्याचार छन्, जति पनि अस्ति गोली चल्यो त्यसको सबै जिम्मेवार चाहिँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ।
ओली।
त्यसैले त झुन्ड्याउँछ त, त्यसैले त मुसोलिनीलाई मार्यो त, त्यसैले त हिटलरले आत्महत्या गर्यो त, त्यसैले त तपाईँको भूतपूर्व राष्ट्रपति फिलिपिन्सको लागि के झानाकोटी झ्याइँ गरेर लग्यो। यिनीहरूलाई कसैले के गरेन भने पनि नेपालीले सकेन भने अब दुर्गा फर्केर आएको छ। अब आज 8 तारिक भयो क्यारे होइन, अबको 3 दिनमा चुनाव सिद्धिन्छ अघि, अबको 6 दिनमा त्यहाँ चुनावको रिजल्ट आउँछ।
हो, 8 तारिक।
त्यसपछि कहीँ गएन भने 3 जना, म तपाईँहरूलाई नामै तोकिदिन्छु, शेरबहादुर, ओली, प्रचण्ड, भू राजनीतिले यिनीहरूलाई हेग लगिदिन्छ। यहाँको कोर्टले सकेन भने राजनीति त्यो स्तरमा पुगिसक्यो। किन भन्नुहुन्छ भने जुन अहिले ट्रम्पले गर्दाखेरि जुन उथल पुथल आयो दुनियाँभरि होइन, आर्थिक स्थिति डामाडोल भयो।
हो।
अहिले हेर्नुहोस् त अमेरिकामा 800वटा फ्लाइट क्यान्सल भयो अस्तिको सटडाउनले गर्दाखेरि, तलब नपाएको हुनाले।
हो।
अमेरिकामा सानो उथल पुथल त छैन नि। अहिले भारत आउँदैछ ट्रम्प मोदीसँग कुरा गर्नलाई होइन, किनभने ऊ पनि आफ्नो निकास खोज्दैछ, एउटा सेफ प्यासेज खोज्दैछ। अब बिस्तारी बिस्तारी भू राजनीति, दुनियाँको राजनीति सम्लिँदैछ, सङ्लो हुँदैछ, धमिलो थियो सङ्लो हुँदैछ। अब शक्ति कहाँ छ, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराको एउटा क्लियर पिक्चर आइसकेको जस्तो लाग्छ मलाई। भू राजनीति सङ्लिने बित्तिकै शेरबहादुर, प्रचण्ड, ओली यहाँ अगर यहाँको सर्वोच्चले, यहाँको सरकारले उनीहरूलाई दण्डित गर्न सकेन भनेदेखि हेगमा लान्छ, त्यो चाहिँ क्लियर
यो गोली चलाएको विषयमा अलिकति यसरी कुरा आउँदै गर्दाखेरि भर्खरै अब समाजवादी छोडेर एमालेतिर छिरेका रामकुमारी झाँक्रीले चाहिँ के भन्दै थिए भने गोली चलाएको जिम्मेवारी प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री ओलीले होइन, त्यहाँको हवलदारले लिनुपर्छ, त्यहाँको सिपाहीहरूले जसले गोली चलाए उसले लिनुपर्छ भनेर भन्दै थिए उहाँले।
होइन। यो त सबै बौलाइसके यिनीहरूको दिमाग, यिनीहरू सबैजना त्यो भिडमा नि जब कुनै मेला सेलामा हात्ती बौलाएर कुद्छ नि, अनि मान्छे चारतिर कुद्छन्, त्यस्तै हुन् यिनीहरू। यिनीहरू सबैले देखिसकेका छ चेन्ज अगाडि छ, किन आइराखेको छैन त्यो थाहा यिनीहरूले बुझेका छैनन्। म भन्दैछु नि, दुनियाँको राजनीति सङ्लो हुँदैछ, त्यो सङ्लो हुन धेरै टाइम लाग्दैन। मेरो विचारमा 10-15 दिनभित्र सङ्लो हुँदैछ। डिसेम्बरमा पुटिन आउँदैछ, नोभेम्बर अब सुरु कति 8-9 भइसक्यो क्यारे होइन।
हो हो।
यो चुनाव सुनाव सिद्धिसकेपछि एक महिनाभित्र पुटिन आउँदैछ भारत, ट्रम्प आउँदैछ भारत, त्यसपछि भू राजनीति सङ्लिन्छ। भू राजनीति सङ्लिएपछि यिनीहरूका दिन आउँछन्, त्यो नभइकन यहाँ दिन आउँदैन,
अबको चेन्जमा यी पुराना जो जो अनुहारहरू देखिएका नेताहरू हुन्छन् कि हुँदैनन्?
हुँदैन।
कोही पनि हुँदैन।
त्यो भयो भने त्यो चेन्जै होइन नि। तपाईँले क्यान्सरको अपरेसन गर्नुभयो बिमारीको र क्यान्सरको एउटा पनि टिस्यु त्यहाँ रह्यो भने त्यो झन् फैलिन्छ। यो त क्यान्सर हो नि। यिनीहरू त 30-35 वर्ष हामीलाई लुटेको, 30 खरब रुपियाँ हामीलाई ऋण लगाइदिएको, सानो कुरा छ। हाम्रो
ओली, प्रचण्ड, माधव सबै हराउँछन्।
सबै हराउँछ, नहराइकन यो नेपालको क्यान्सर सिद्धिँदै सिद्धिँदैन। त्यो मात्रै होइन, यी रामकुमारी झाँक्री जस्ता पनि जो अहिले बोल जसले जसले यसलाई समर्थन गर्छ, ओलीलाई समर्थन गर्ने त त्यही क्यान्सरको एउटा टिस्यु त हो नि, एउटा जरा त हो नि त्यो।
ए यो उमेरका गगन थापा पनि।
त्यस्ता नहटिकन यहाँ व्यवस्था राजनीति सङ्लिँदैन। त्यो गगन
त्यस्ता मान्छे त गाउँ गाउँमा पनि छन्, कार्यकर्ताहरू, उनीहरूको संरक्षण गर्ने, उनीहरूको पक्ष पोषण गर्नेहरू त टन्नै छन्, तिनीहरू पनि सँगलिन्छन् त। त्यसो भए
तिनीहरू त दबाई खाएर निको हुन्छ नि, उनीहरू सम्झ्यो भनेदेखि, किनभने उनीहरू राष्ट्रिय राजनीतिमा छैनन् क्या।
भर भर फर्स्ट स्टेजको हो तिनीहरू।
क्यान्सरको जरा भने जो राष्ट्रिय राजनीतिमा छ, गगन राष्ट्रिय राजनीतिमा छन्, के अरे रामकुमारी झाँक्री राष्ट्रिय राजनीति गर्छिन्, उनी गाउँमा गएर राजनीति गर्दैन।
झाँक्री,
जो राष्ट्रिय राजनीति गर्छन् तिनीहरू नेपालको राजनीतिको क्यान्सरको जरा हुन्। मेन ट्युमर चाहिँ शेरबहादुर ओली प्रचण्ड हुन्।
ओली, प्रचण्ड। हस् त, समय संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।